खोला भन, खोला।
खोला खोला।
गपन
आया आया
घर जाने बाटो भन,
बनाएको छोराकोमा
आया, निरे अङ्कलको बाटो आइपुग्यो, आइपुग्यो हामी चाहिँ।
घर जाने बाटो।
Hello guys, welcome to the Buda's vlog. अब यस्तै हो, धेरै पछि भ्लग बनाइरहेको छु।
हामी
अब हामी चाहिँ निरे अङ्कलकोमा आयौँ, काठमाडौँको निरे अङ्कल।
बलाउँदैछौँ।
ए काठमाडौँको बसेको चाहिँ यस्तै छ है। ए अगाडि कान्छी के अरे ठुल्लिनी आया
अलिक ढिलो हुन्छ होला, कतिखेर हुन्छ हौ आज, धेर बस्ने भ्याउनु सुतेर सन्चो नभएर त्यतिखेर त के आइपुगिन्थ्यो होला। अब बुढा मेला कन्ठा जानुपर्ने जेठा भाइकोमा।
बुढा टोखा।
ढोका
ए बुढा दोकान हो,
ल म फोन गर्छु नि अहिले ल।
अहिले सर्नु भएको भन्दै हुनुहुन्थ्यो।
त्यो त आउनु त पाउँछ नि, ढिलो भएर आज
ग्रान्डी हस्पिटल
पहिले त ग्रान्डी नि, अहिले यता माथि
हिजो
कता देख्नु भएको छ?
काम भएर आज भ्याइ।
बुढा दोकान माथि।
हामी चाहिँ दसैँको टिकाको लागि आउँदैछौँ। आया आइपुग्यो।
कता यता यो बाटो होइन,
आमामा गाह्रो छैन, सिधै हो।
सुँगुर चाहिँ कसले बढाएर सुँगुर?
यो त भित्रबाट खोइ भोलिबाट खोइ होला हो।
त्यही हो नि
ए उता पो घुस्यो।
यता
टनलै टनलभित्र। निनी निनी निनी
माथि आउँदैछ। ए धानबारी हेर,
आउँदैछ। कार्तिकै बोडी लागेको रहेछ। भइ टनलै टनल कुखुरा चरायो।
नचिन्नु उसैलाई बढेको रहेछ, पोहोर जत्रो रहेछ।
उसैलाई दादा बिराम भएर तपाईँलाई
नमस्ते। बिरामी भयो, दुब्लायो रहेछ त,
खै जान्छ चाहिँ?
उता दाजुकोमा हुनुहुन्छ।
ए हो,
हिजो गएको उतै बसिहाल्यो। बस्नु पुसाइलाई हो क्या उता दादालाई।
भयो पर्दैन,
बिरामी भयो क्या हो?
बिरामीको दाजु हस्पिटल लाँदा लाँदा भइरहनु बस्नु।
ठुलो मान्छेले ढोक्नै पर्दैन नि। ए हे मेरो दाजुलाई यता पोहोर साल मासु बोलेर खाएको ठाउँ यार। कुखुरा चोर्न गएँ है म चाहिँ। हाम्रो कुखुरा हेर, हाम्रो अङ्कलको कुखुरा चाहिँ झ्याप्प चिकन रहेछ। कत्रो रहेछ हेरौँ है त। यहाँ रहेछ। ओहो लोकल भाले रहेछ, तिनवटा मात्रै रहेछ। झ्याप्पै यता झ्याप्प धान खेली। This is Chunnikhel guys. चुन्नीखेलको कुटर्ने भएर रहेछ यहाँ चाहिँ। अब हामी के के पाक्दैछ हेर्नु पऱ्यो, के पाक्दैछ भने। लु निनी, ए क्षमा, म गएँ ल, बाई बाई।
ल बाई।
निनीहरूलाई बाटो देखाउन आएको के नदेखेर, बाई बाई।
बाटो देखाउनु
नभएर आउनु त, म जान्छु अब। त्यो जिउ हावा गरेर
फेरि
गइहाल्नु पऱ्यो।
भएन।
सुँगुर बनाउनु, सुँगुर हेर्न जाने हो अब हामी। अनि भाइ सुँगुर कति गर्छ भन्दा भाइ
त्यस्तै होला।
नलजाउनु भाइ। त्यो के अरे हाम्रो किस्मत कनेक्सन भन्ने थाहा छ? ट्याक्क लाएर कतिवटा सुँगुर छ अरे भाइ?
16वटा 17वटा होला।
17वटा भने चाहिँ एउटा 17वटा भने 16 लाख त आउला है। आमामा लखपतिको छोरा पो त यार, लखपति हो हाम्रो भाइ। आमामा कुन हो? ऊ त्यो तलको हो। म यहाँ अर्को तरिकाले बनाइदिन्छु।
अनि अहिले यता जोड्नु पानी थापेर जानु।
ए म त यो पो होला भने, यो होइन है, तल्लोको पो हो। म त हाम्रो भनेर अघि भिडियो बनाइहालेँ।
सरसफाइ गरेको भाइले सफा गर्ने सबै म यहाँ भिडियो युट्युबमा लगाइदिन्छु। अब ए झ्याप्पै लगाएर बिस्तारै यार, कस्तो चिप्ले लाग्यो भने डर लागिरहेको थियो यार। फेरि मेरो त लड्न मिल्दैन नि अहिले त, अर्को पालि चाहिँ लड्यो भए पनि जेसुकै होस् भन्ने हुन्थ्यो होइन।
हजुर
यो चाहिँ अहिले खुट्टा मेरो बिग्रेर यार, खुट्टा भाँचेपछि आइया ए राईको आमामा बबाल रहेछ त। ल ओबी आमामा कतिवटा छ? 1 2 3 4 5 6 7 ल 17 6 7वटा है, 7वटा रहेछ।
हजुर, त्यो 9वटा छ, 9वटा।
अनि यता चाहिँ सानो सानो होला।
हजुर।
अझै सुँगुरको पाठा पाठी आमामा, यिनीहरूकै बच्चा हो कि किनेर लिएर आउने हो?
होइन, हजुर।
यिनीहरूले बच्चा पाउँदैन?
कुन
यिनीहरूले पाउँछ होला नि,
पाल्यो भने त पाउँछ।
नपाल्ने होला, काटिहाल्ने हो,
हजुर। हजुर, अब योमा काटिहाल्नु पऱ्यो।
तिहारमा काट्ने होला।
होइन, अब 9 महिना हुन्छ, त्यस्तै काट्नुपर्छ।
ल आमा ल, उधौलीमा चाहिँ झ्याप्पै खाना आउनुपर्छ काम।
मङ्सिरतिर, मङ्सिर पुसमा।
उधौलीमा काटेको भए त चाहिँ मलाई फोन गर्नु ल। किस्मत हाई किस्मत।
हुन्छ।
बियर खानु छैन,
खाँदिनँ निनी कुसाई हाम्रो सुमन भाइ अनि फेरि मालती निनी आउँछ अन्जना।
सानीले बियर खाएर
यसकाले बियर
अन्जना भनेको के निनी अन्जना। ए सरी, यो अगाडिबाट हिँड्ने।
होइन, मलाई उता नानीलाई
ए ल अब हामी
बियर खानु, बियर खानु
रोटी खाऊ, सेलरोटी।
ए रोटी खाने हो। म खाँदिनँ।
चिसो हो।
ए हाम्रो अन्जना निनीले मलाई स्प्राइट दिने रे हो, खाइसिन्छ र।
अन्जना निनीले त्यस्तो खाने हो होइन।
ए नमस्ते गर्नुभयो नि मैले ए क्यामेरा राखेपछि।
अँ गरेँ।
ए दसैँ कस्तो हुँदैछ त पुसाइ?
एकदम रमाइलो।
झ्याप्प रमाइलो है।
झ्यापै रमाइलो, सबैसँग भेट भएको छ।
अब रमेश अङ्कलकोमा जानु
म चाहिँ बसेरै दिन्छु है भदै।
हुन्छ हुन्छ, म यसरी राखेर
निनी मोती चाहिँ उठ्नै नसक्ने भयो कि।
हामी चाहिँ चाँचे खान्छौँ। चाँचे ए खाउँ, अगाडि लगाएर खाउँ। चाँचे खान्छौँ अनि रोटी खान्छौँ। हामी चाहिँ यसलाई रोटी भन्छौँ, अरूको चाहिँ अर्कै हुन्छ, हाम्रो चाहिँ रोटी यस्तो हुन्छ।
सेलरोटी खाऊ, सेलरोटी। फुपूलाई पनि देखाइदेऊ,
मोती
फुपूलाई देखाइदेऊ।
अघि भरे खाँदैन चिउरा बुझ।
अन्जना निनीको फर्स्ट दसैँ होला नि काठमाडौँमा,
सेकेन्ड।
सेकेन्ड हो। कस्तो लागिरहेको छ काठमाडौँमा त? अब हामी गाउँमा हुँदाखेरि के प्रश्न गर्थ्यौँ भने काठमाडौँ रमाइलो कि गाउँ रमाइलो
एकदम रमाइलो। योचोटि त म लास्टै घुमाएँ। गाउँ रमाइलो, काठमाडौँ रमाइलो भन्ने पहिला, तर अहिले त
म त गाउँै रमाइलो लाग्यो।
काठमाडौँ रमाइलो छ। गाउँमा टिका लगाउनै छोडिसक्यो अब त प्रायः।
हो र? किन
एलामबा राखेकोले, एलामबा राखेकोले
हो? हामी अन्जना निनीको भिडियो त ट्याक्कै युट्युबमा आउँछ नि। अब
हो।
त्यस गरौँ निनी र भदै
नगरौँ मलाई।
गरौँ न, के हुँदैन। निनीको फेन्टा हो, मेरो स्प्राइट हो क्या।
गर नलजाइकन।
अब हामी खान्छौँ।
तपाईँको यतै होला बसाइ।
ए म एकछिनमा ढोक्छु है।
ए हेर्नु न दादा,
मलाई
ए नि नि नमान्नु न अनि
पाहुनाले मार्नु पऱ्यो नि।
ए त भाँडा माझ्नु हुँदैछ, म भिडियो बनाउँदैछु, लाज हुन्छ यार, यस्तो गर्नु हुँदैन।
नलगाउ, धेरै नुन थापिसक्यो।
नलाउनु, धेरै नलाउनु।
यता हाम्रो दिदी के हुँदैछ,
दसैँमा दसैँ सकिएपछि के आउनु कि दसैँ अगाडि आउनु पर्थ्यो?
ए
टिका नलाउने मान्छे दसैँ आएपछि टिका लाउनै पर्छ, हुँदै हुँदैन यहाँ। मेरोमा त के अरे टिका नलाएर त हुँदै हुँदैन मेरोमा, बरु नआउनु मेरोमा। देपाकोमा आउनु भएन म केही भन्दिनँ यहाँ चाहिँ। मेरोमा आउँदाखेरि चाहिँ टिका नलाए चाहिँ हुँदै हुँदैन भनेको, आउँदा पनि आएन, रुएर फर्क्यो। ए मलाई झन्डै माऱ्यो भन्थ्यो अरे।
यता निनी उसै, अनि हाम्रो लजालो भाइ बोल्दैन, हाम्रो आन्टी
निनीले मलाई झनै माऱ्यो भन्थ्यो।
यहीँ बसेर काटे बाहिर जानु।
के काट्ने काट्ने भइरहेछ।
काट्न त काट।
अब हाम्रो तर
ठुलीले चाहिँ लुगा एकचोटि बोक्दैन छ अब।
हेलो,
अब सिधै उता जानुपर्छ।
कहाँ भन्छ,
सानो ब्याग बोकेर हिँड्ने मान्छे।
कहाँ छस् तँ?
म्यारिनेट गरेको पोर्क बिबिक्यू गर्न गएँ गाइस। अब त्यस्तो हुँदैछ, गफ हुँदैछ ठुलो मान्छेहरूको, सानो सानोहरूकै के हुन्छ है।
त्यसो अरे
अब यो यस्तो छ यार, के भएछ, के हो बङ्गा
होइन त्यही त।
बङ्गा यहाँ एकचोटि आउनु त, यो के के आइरहेछ कि यो?
उता आइगयो
अनि यो ऊ के यो के हो यो, यसमा हाल्नु मिल्छ मिल्दैन यो, कस्तो कस्तो फोरा हो कि हेर्नु त, यहाँ के फोरा हो कि जस्तो लागिरहेको छ कि।
के? ए होइन,
मुनि हाल्दा हुन्छ हुन्छ। अब यस्तरी हाल्ने चाहिँ आधी राख्यो, आधी चाहिँ यसरी राख्दैछौँ, झ्याप्प लाएर ठ्याक्क ठ्याक्क ठ्याक्क। यहाँ यता चाहिँ एउटा भयो है, अब यो यतापट्टि एउटा, एउटा यतापट्टि भयो। यसलाई चाहिँ यसरी सट्ट लाएर भयो। सिद्धिको त एकै बारमा भइहाल्यो।
भयो भयो। अब त्यसलाई पल्टाउनु, यसरी पल्टाउनु चाहिँ त्यता त्यता।
जिन्दा छ है।
निनी बस्नु न, म हामी लिएर आइहाल्छौँ चट्ट लाएर।
खोल्छिहाल्छ नि त हेर्न आएको। साह्रो फेरि कटाउनु।
ए यो त कालो लाग्यो।
ए हो र,
है अहिले होइन अति कि त्यसलाई त्यही भएर बेहुलीको कराउनु त्यो त गर्छ
काम गर्दाखेरि लाग्छ त, के हुँदैन।
अहिले।
तेरो त्यो केटीलाई मेसेज नगरिकन कुनै यस्तो अर्को छैन भनेको एउटा
कहाँ छ त अनि चम्ची चाहियो भने भन्नु।
कुनै दुइटा छैन।
कुनै कहाँ छ त डाँडो?
डाडु त छ नि, मलाई कुनै चाहियो हौ।
आउनुहोस् गाइस, यहाँ पिरो चट्ट लगाएर खोर्सानी सेकुवासँग चट्ट लगाएर मसलाहरूसँग खतरा हुन्छ साथीहरू, आउनुहोस्।
त्यस्तो धनियाँ सनिया
निनी के भन्नुहुन्छ भन्नुहोस्।
चट्ट मिठो पिरो अमिलो। अनि तम्बानी छ फेरि अझ
तम्बानी छ, आउनुहोस्।
यता चाहिँ काट्ने, मेरो चाहिँ काट्ने काम, निनीको पोल्ने काम, अनि यहाँ भाइको पिन्ने काम।
धनियाँ काट्ने काम अझै छ नि बाँकी।
म फेरि खतरा अचार बनाइदिन्छु केटाहरू केटीहरू पनि।
भरे के अरे अचार खाँदा अचार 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 खाँदाखेरि हामीलाई चाटेको चाटेको होला।
केटाहरू केटीहरू पनि, ए केटाहरू पनि केटीहरू पनि होइन।
अब त्यहाँ केटाहरूलाई मात्र भन्दा फेरि विवाद गऱ्यो भन्छ नि त, त्यही भएर।
पाक्यो?
यहाँ आउनु आधी भइसक्छ अचार पिसेछ, म पठाइदिन्छु दिदीहरूलाई। उयो दिन त
पाकेको छैन होला है।
पाकिसक्यो चट्ट लाएर होइन। यहाँ निनीले
यो चाहिँ नकाटौँ है त।
होइन,
बङ्गु के अरे सेकुवा डढायो भनेर गाली गर्दै हुनुहुन्छ गाइस होइन। त्यसपछि चाहिँ
एउटा अलिक जान्ने भनेको गेम खेल्दो रहेछ।
निनी मेरो बेइज्जत गरेको गाइस, आम्मामा नजान्ने रे हेर।
अनि गर्मी भइरहेको थियो नि त नि। यिनीहरूले त मलाई त
खाने
म एकचोटि तपाईँको घरमा आएर खाना बनाउँछु कि म, अनि थाहा हुन्छ।
ए
के पड्काउनु लाउने हो?
जुक्का चुका जुक्का।
चट्ट लाएर होइन, अब सेकुवासँग पिरो लाएर होइन, खोर्सानी अचार होइन, कस्तो चाहिँ हुन्छ होला त?
यस्तो देख्दा त बोयफ्रेन्ड बनाऊ बनाऊ जस्तो हुन्छ होला हो हाम्रो कहाँ। दिदी
बनाउँदा नि केही भन्दिनँ अरे।
अलिअलि हाल्ने, अब धेरै हाल्नु हुँदैन त्यो। सुरु।
तँ महान छ छ त यही।
दिदी तपाईँलाई हराउनु उतिमा यहाँ कसले के पखायो?
अघि पानी पोखेको।
मलाई एउटा ओछ्याउनु
ऊ त्यो सर्टले गर्नु,
भाइको
सर्टले
ओए त्यो किस्मतलाई बोलाउनु न, किस्मतलाई पर्खिरहेको म।
खाऊ न सबैले खाऊ खोइ त।
यसको कसको
किस्मत
होइन, त्यहाँ बिछाना बिछा हो, त्यहाँ चिसो छ, त्यहीँमा
किस्मत छिटो आइज, अहिले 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 जालस्।
किस्मतको दाइको त के हुँदैन।
ठिक छ।
मान्छे
फेरि म चाहिँ फेरि एक हातले खालि लाउने गरेको छु टिका, तामाङले मात्रै एक हातले लाउँछ अरे।
टिका लाउन आइपुग्यो काठमाडौँमा पनि। खार्तामसम्म त लाउँथ्यौँ कृष्ण दाजुको हातको, अहिले त काठमाडौँमा आइपुग्यो।
भिनाजु आशिक चाहिँ फेरि यस्तो छ है, मेरो चाहिँ कस्तो छ भने त्यो बाहिर दियो भने चोखे लाग्छ भिनाजु, मन मनमा दिने हो, बाहिर भनेको अरूले सुन्छ र चोखे लाग्छ नि त।
अब लगाइसकेर टिका लगाएको।